안녕하세요 여러분들이 नमस्ते तपाईहरु सम्पूर्णलाई। तपाईहरुलाई एसएसएस कोरियन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझ म एउटा विशेष एपिसोडका साथ आइसकेको छु। आज हामी यहाँभन्दा अघिल्लो एपिसोडमा पढेको हामीले फात्छिमको पार्ट 1 पढेको थियौँ, जहाँ हामीले चाहिँ एकल फात्छिमको बारेमा पढेको थियौँ हैन। आज हामी चाहिँ फात्छिमको पार्ट 2 यानि कि डबल अथवा दोहोरो फात्छिमको बारेमा पढ्न गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। हामीले यहाँभन्दा अघिल्लो एपिसोडमा फात्छिम भनेको के हो पढेका थियौँ हैन। फात्छिम भनेको चाहिँ कोरियन भाषामा जुन कोरियन शब्दहरूमा चाहिँ तल झुन्डेर आएको अक्षर जसलाई चाहिँ हामी के गर्छौँ, उच्चारण आधा गर्छौँ। आधा उच्चारण गर्नुपर्ने शब्दलाई चाहिँ कोरियन शब्दको तल चाहिँ झुन्ड्याएर लेखिन्छ त्यो कन्सोनेन्टलाई, त्यसलाई नै हामीले फात्छिम भनेका थियौँ। फात्छिमका दुईवटा प्रकारमध्ये एउटा एकल र अर्को डबल थियो। हामीले एकल यहाँभन्दा अघिल्लो एपिसोडमा पढिसकेका छौँ। कृपया यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि त्यो हाम्रो अघिल्लो एपिसोडको भिडियो पनि गएर हेर्नुहोला। त्यसका लागि हामीले त्यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। यति भन्दै मैले आजको एपिसोड सुरु गर्न चाहेँ। आज हामी चाहिँ फात्छिमको पार्ट दोस्रो अथवा दुई प्रकारको मध्ये दोस्रो प्रकार यानि कि डबल दोहोरो फात्छिम, डबल फात्छिम अथवा दोहोरो फात्छिमको बारेमा पढ्न गइरहेको छौँ। यसलाई चाहिँ ख्यप फात्छिम पनि भन्छ। ख्यप फात्छिममा हामीले यसमा पाँचवटा चाहिँ पढ्नुपर्ने हुन्छ। जसरी हामीले अगाडि अघिल्लो एपिसोडमा एकल फात्छिममा सातवटा पढेका थियौँ। त्यसै गरी मैले थोरै कुरा लेखेको छु यहाँ। यसमा यानि कि डबल दोहोरो फात्छिममा चाहिँ 11वटा कन्सोनेन्ट साउन्ड, फात्छिम भनेको आधा उच्चारण हुने भनेको के हो, कन्सोनेन्ट साउन्डको हो। कहिले पनि भवेल फात्छिममा आउँछ, आउँदैन हो। 11वटा कन्सोनेन्टको चाहिँ के हुन्छ, प्रयोग हुन्छ। कन्सोनेन्ट साउन्डको यानि कि व्यञ्जन वर्णको प्रयोग हुन्छ भने यसको चाहिँ पाँचवटाको मात्र उच्चारण हुन्छ, प्रोनाउन्सिएसन हुन्छ। डबल फात्छिममा, यो दोहोरो फात्छिममा चाहिँ दुईवटा कन्सोनेन्ट, डबल दोहोरो भन्नुको मतलब नै के हो, यसमा दुईवटा कन्सोनेन्ट सँगै के हुन्छ, झुन्डेर आएको हुन्छ अथवा प्रयोग भएको हुन्छ, तर उच्चारण भने एउटाको मात्रै हुन्छ। यति कुरा मैले लेखेँ। हामीले यहाँभन्दा अघिल्लो एपिसोडको चाहिँ एकल फात्छिम पढ्ने बेलामा त्यहाँ हामीले सूत्र बनाएको थियौँ एउटा कमल पन्त ङ भनेर। त्यसै गरी हाम्रो यो डबल फात्छिमलाई पनि सम्झने एउटा तरिका, टेक्निक भन्नुहोस् होइन, जसरी याद गर्न पनि सकिन्छ। कमलपन, कमलपन, एउटा कमलपन भन्नेमा चाहिँ हामीले यो क म ल प र न यतिमा पाँचवटा उच्चारण गर्छौँ। यो एउटा सूत्र हो, टेक्निक हो, याद गर्ने तरिका हो। ल हामी चाहिँ पहिला अब के के को चाहिँ तल झुन्डेर आउँदाखेरि फात्छिममा उच्चारण क गरिन्छ भन्ने कुरा हेर्छौँ। हामी अहिले यहाँ डबल फात्छिम यानि कि दोहोरो फात्छिममा छौँ। कृपया भिडियोको लागि अन्तिमसम्म हेरेर हैन तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिनको लागि नभुल्नुहोला है। मैले नम्बर 1 मा सुरु गर्न चाहेँ। पहिला लेख्यौँ तल झुन्डिएर यानि कि फात्छिममा झुन्डिएर फात्छिममा अब के आउँछ त्यसको उच्चारण चाहिँ हामी के गर्छौँ भन्ने कुरा हेर्न गइरहेका छौँ। उच्चारण भएन, झुन्डिएर त्यसको प्रोनाउन्सिएसन अथवा त्यसको फात्छिममा आउँदाखेरि हुने उच्चारण। अब यो क नम्बर पहिला हामी क छ हैन। अब के के चाहिँ तल झुन्डेर आउँदाखेरि क उच्चारण हुन्छ त भन्दाखेरि यसरी यो गाईगोडे ग, आधा ग र यो स। हेर्नुहोस् त, यो डबल फात्छिम भन्दाखेरिको बेलामा हामीले के कुरा याद गर्नु पर्यो, यहाँ चाहिँ दुईटा फात्छिम सँगै जोडिएर आउँछ हैन। जसरी यो ग र स यो चाहिँ जोडेर आएकै ठाउँमा, त्यस्तै गरी अर्को र र ग, यसलाई हामी अब अलग अलगै हेर्ने होइन कि ग छुट्टै, स छुट्टै, र छुट्टै, ग, त्यसरी हामी हेर्दैनौँ। सँगै ग र सलाई एउटा, र र ग एउटा, यसरी आउँछ यो। यसरी ग र स र र र ग आउँदाखेरि यसको उच्चारण चाहिँ अब क गरिन्छ। हामीले एकल फात्छिममा पनि ग, त्यसै गरी ख, त्यसै गरी क आउँदाखेरि के गरेको थियौँ, क गरेको थियौँ भने यही बेला के कुरा याद गर्नु पर्यो, यसरी फात्छिममा यो गसँग, अब गसँग त कि र आउने हो कि स आउने हो, यसरी गसँग र आउँदा पनि अथवा र ग हुँदा पनि र ग स हुँदा पनि हामीले अब के कुरा कण्ठ गर्नु पर्यो, उच्चारण चाहिँ यसको के हुन्छ, फात्छिममा आउँदाखेरि उच्चारण क नै हुन्छ। यसरी हामीले थाहा पाउनु पर्यो। यो ग एकलमा आउँदा पनि के थियो, क नै थियो। यसरी यहाँ डबल फात्छिममा गसँग स आउँदा पनि र रसँग ग आउँदा पनि यसको प्रोनाउन्सिएसन के हुन्छ, क नै हुन्छ। जस्तै उदाहरण हेरौँ। उदाहरणलाई चाहिँ, इक्जाम्पललाई चाहिँ कोरियन भाषामा फोगी भन्छ। फोगी भनेको उदाहरण भन्नु खोजेको हो, मैले यहाँ लेखेँ थोरै कुरा। हामी फोगी हेर्दैछौँ। जस्तै हेर्नुहोस् त, ममा ओ के भयो? मो भयो। ममा ओ मो, फात्छिममा मैले त्यो फर्स्टको ग र स लगाएँ यसरी मो। अब के भयो हेर्नुहोस् त यो, अब यो मो अनि फात्छिममा ग को छुट्टै क, स को छुट्टै त भन्दा त मो क त हुने भयो। अब मो ग त हो त होइन। एउटै कुरा के बुझ्नु पर्यो, ग र स यो डबल फात्छिम भयो, ग र स को उच्चारण के हुन्छ? क हुन्छ। अब यसलाई हामी सिधै के भन्छौँ, यो ग र स को उच्चारण के हुने भयो? क हुने भयो। अब सिधै हामी यसलाई मोक भन्छौँ। यसरी गर्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो भन्दा यो फात्छिममा अब यदि यो हुँदैन थियो भने त यसलाई छुट्टै अब मो ग फेरि त भन्नु पर्यो, मो क त लामो हुने भयो, उच्चारण गर्न पनि गाह्रो हुने भयो। त्यही भएर फात्छिमको एउटा मेन उद्देश्य भनेको, फात्छिम पढ्नुको उद्देश्य भनेको हामीलाई उच्चारणका लागि चाहिँ के गर्न हो, सरल बनाउनको लागि हो, सिम्पल पार्नको लागि हो। अब के कुरा बुझ्यौँ हामीले यहाँ, यसरी फात्छिममा ग र स आउँदा उच्चारण के गरिन्छ? क गरिन्छ। अब ग र स को यसलाई छुट्टै ग छुट्टै स हो त होइन, सिधै मोक भन्नु पर्यो। मोकको मिनिङ चाहिँ यो सेयर भन्ने हुन्छ क्या, सेयर होइन, सेयर मार्केट भन्छ नि, स्टक हो। त्यस्तै गरी अर्को दमा आ दा, द शब्दको सुरुमा आयो भने के हुन्छ? थ हुन्छ, यसलाई था भन्नु पर्यो। अब चाहिँ फात्छिममा मैले र र ग हालेँ, हेर्नुहोस् त, फात्छिममा र र ग, पहिला के थियो? ग र स थियो, त्यसपछि र र ग लगाएँ। यो पनि उच्चारण के भयो? अब द सुरुमा आउँदा थ भयो, था भइहाल्यो। फात्छिममा र र ग छ, अब रलाई छुट्टै ल, ग छुट्टै क हो होइन, सिधै के भन्न पाइयो? र र ग छ, उच्चारण के भन्नु पर्यो? क भन्नु पर्यो। थाक, थाक भनेको चाहिँ कुखुरा भनेको। अब हामीले के कुरा याद गरौँ भन्दा जस्तै यो मोक भन्ने बेलामा यो ममा ओ मो, फात्छिममा यो ग र स पनि क हो, र र ग पनि के हो? क नै हो, होइन त? अब ग र स पनि क हो, र र ग पनि क हो, तर यसरी यो मोक हुँदाखेरि यो फात्छिममा र र ग छ नि, उच्चारण त के भयो? मोक नै भयो, तर यसको मिनिङ फेरि तपाईँको यो होइन सेयर भन्ने हुँदैन। सेयर भन्ने मिनिङ आउनका लागि फात्छिममा के चाहिन्छ? ग र स नै चाहिन्छ। त्यसै गरी यो तपाईँको थाक भन्ने बेलामा ग र स आउँदाखेरि यसको मिनिङ उच्चारण थाक भए पनि मिनिङ कुखुरा भन्ने हुँदैन फेरि, होइन? कुखुरा भन्ने मिनिङको लागि फात्छिममा के चाहियो? र र ग नै फात्छिम चाहियो। त्यही भएर हामीले मिनिङ पढ्ने बेलामा यसरी उच्चारण गर्ने बेलामा यो तलको फात्छिम पनि सँगसँगै याद गर्नुपर्ने हुन्छ। यसरी मैले के गरेँ, ग र स र र र ग फात्छिममा आउँदाखेरि डबल फात्छिममा उच्चारण के गर्छौँ हामीले? क गर्छौँ भन्यौँ, होइन त? यो क को पाटो सिद्धियो। त्यसै गरी हामी ममा जाउँ। एक नम्बरको यो भयो। दुई नम्बरमा म, हेर्नुहोस् त, पहिला मैले र लेखेँ, त्यसपछि यहाँ म लगाएँ, र म एउटै हो, यो डबल फात्छिम हो, र र म छ। र म र म रम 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 सम्झ, खुकुरी रम सम्झिनु क्या सिधै, होइन? रम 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 लाग्ने कसलाई? मलाई। यसरी र र म फात्छिममा आउँछ भनेदेखि उच्चारण के हुन्छ? म हुन्छ। हामीले एकल फात्छिममा म मात्रै आउँदा पनि के हुन्थ्यो? म नै हुन्थ्यो। हो, यहाँ र र म डबल फात्छिममा र म रम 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 र र म रम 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 लाग्ने कसलाई? खाएको त मैले, मलाई, होइन? यसरी र म म, यसरी हामी चाहिँ याद गर्छौँ। र र म फात्छिममा आयो भने के हुने भयो? उच्चारण चाहिँ म मात्रै हुने भयो, र को छुट्टै ल, म को छुट्टै म होइन। त्यस जस्तै उदाहरणमा हेर्नु त, फोगीमा यो छ फात्छिममा र र म, दमा आ दा लेखेँ मैले, हेर्नु त, ज शब्दको सुरुमा आउँदा के भयो? छ भयो। फात्छिममा र र मको उच्चारण के भयो? म नै भयो। अब यसलाई के भन्न पाइयो? छ फात्छिममा म छम, दमा आ दा छम दा भन्न पाइयो। छम दा भनेको जवान देखिनु भनेको यङ देखिनु भन्न खोजेको मिनिङ हो। अब हामी यो छम्दालाई चाहिँ यसरी सिधै छम्दा पढ्न सक्नु पर्यो। त्यस्तै समा आ सा, फात्छिममा र र म लगाएँ, दमा आ दा भयो। हेर्नुहोस् त, सा हो, सा भयो, फात्छिममा र र म छ, आदि म हुने भयो। जहिले पनि फात्छिम के हुन्छ? आधा हुन्छ, झुन्डेको छ त्यही नै फात्छिम भयो। दमा आ दा, साम्दा भनेको उसिन्नु भन्ने हुन्छ, यो मिनिङ चाहिँ उसिन्नु भन्ने हो। यसरी हामीले फात्छिममा र र म छ भनेदेखि र र मको उच्चारण पनि के गर्यौँ? म मात्रै गर्यौँ है। यसरी यो मको पाटो पनि सिद्धियो। के रहेछ? फात्छिममा र म रम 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 लाग्ने कसलाई? मलाई। त्यसै गरी हामी अब लमा जान्छौँ। अब कुन कुन फात्छिममा आउँदाखेरि डबल फात्छिममा उच्चारण ल गरिन्छ? हामीले पहिला एकल फात्छिममा हेर्दाखेरि र फात्छिममा आउँदाखेरि उच्चारण के हुन्थ्यो? ल हुन्थ्यो, होइन? अब यहाँ चाहिँ हेरौँ त, यसरी र ब, होइन, र थ, यसरी र स र ह, यसरी चाहिँ र ब, रसँग ब आउँदा, रसँग थ आउँदा, रसँग स र रसँग ह आउँदा मात्रै यसको उच्चारण चाहिँ अब ल हुन्छ। तर रसँग म आउँदाखेरि ल हो होइन, रसँग म आउँदा के हो? म हो। त्यसै गरी रसँग ग आउँदाखेरि के हो? क हो। फेरि हामीले के कुरा बुझ्नु पर्यो? रसँग ब, रसँग थ, रसँग स र रसँग ह आउने बेलामा मात्रै हामी उच्चारण के गर्छौँ? ल गर्छौँ हैन। ल आउँदाखेरि ल हेर्नुहोस् त, र ब भन्दाखेरि जस्तै य हैन, the the फाछी मैले र र ब हालेँ यसरी हेर्नु त। अब य द, अब य द अनि फाछीमा र र ब छ, के गर्नु पर्यो? र र ब भएपछि ल नै गर्नु पर्यो। रसँग ब होस्, रसँग थ होस्, रसँग स होस्, रसँग ह होस्, एउटै उच्चारण के भयो? ल भयो। यसरी हामीले बुझ्नु पर्यो। सबैको लागि उच्चारण के हो? ल हो। अब हामी यसलाई य दल भन्छौँ। य दल भनेको चाहिँ 8 भनेको 8 के, 1 2 3 4 5 7 भन्दा 8लाई चाहिँ यदल भन्छ। यो ओरिजिनल कोरियन नम्बरमा यदल भन्ने हामी पछि फेरि पढ्छौँ नम्बरमा। त्यसै गरी र थ भन्दाखेरि अब हमा आ हा, फाछीमा र र थ, दमा आ दा। हेर्नुहोस् त, अब हा र र थ पछि के भयो? ल भयो। हाल था, यो चाहिँ तपाईँको थ पछि द छ, हामी पछि यसलाई उच्चारणको नियममा पनि विधिमा नै पढ्छौँ। यसलाई चाहिँ हामी हाल था, हाल्दा भन्दा हाल था भन्न सजिलो हुन्छ, यसलाई हाल था भन्छौँ। हाल था भनेको चाट्नु भन्ने हुन्छ मिनिङ चाहिँ यसको हैन। त्यसै र थको पनि उच्चारण के भयो? ल नै भयो। त्यसै गरी अर्को ममा उ मु, फाछीमा ल मूल भयो हैन। गमा ओ गो, फाछीमा र र स। अब के गर्नु पर्यो? ममा उ मु, फाछीमा ल मूल भयो, सक्यो यो। त्यसपछि गमा ओ गो, फाछीमा र र स छ, र र स भने के भन्छ? ल हुन्छ। अब यसलाई के भन्छ? मूल गोल। मूल मात्रै भनेको पानी हो, मूल गोल भनेको चाहिँ पानी बग्ने ड्रेन भन्छ क्या, पानी बग्ने चाहिँ ड्रेन हो यो, यसलाई चाहिँ मूल गोल भन्छ। यसरी हामीले हेर्छौँ। त्यस्तै यो र र हको नि हेरौँ हैन। जस्तै त, तमा उ तु, फाछीमा र र ह, त्यसपछि दमा आ दा। अब तु फाछीमा र र हको के हो? ल हो। यसलाई अब तु, अब के गर्नु पर्यो? र को छुट्टी भन्न पाइयो। अ पछि द आउँदाखेरि चाहिँ यो उच्चारण विधिमा पर्छ, हामी अर्को एपिसोडमा पढ्छौँ यो कुराहरू। तुल था भन्न पाइयो यसरी। तुल था भनेको प्वाल बनाउनु अथवा प्वाल पार्नु भन्ने हुन्छ। अब हामीले यो प्वाल पार्नु भन्ने मिनिङ पढ्नुभन्दा पहिला यसलाई तुल था भन्न सक्नु पर्यो क्या हैन। यसरी र ब र थ र स र र ह फाछीमा छ भनेदेखि त्यसको उच्चारण के हुने भयो? ल हुने भयो, एउटै उच्चारण। यसरी यो हामीले ल पनि सिद्धायौँ है। त्यस पछाडि के छ? प छ। हामीले यो कमलपन भन्ने एउटा फर्मुलामा हेर्दैछौँ है, याद गर्ने तरिका हो। नम्बर 4 मा प आउनको लागि चाहिँ र फ र ब स, र फ र ब स यदि डबल फात्छिम छ भनेदेखि र फको पनि एउटै ब सको पनि एउटै उच्चारण के हुन्छ? प हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। हामीले र फ र ब स एकल फात्छिम पढ्ने बेलामा फ आउँदा मात्रै पनि अथवा ब आउँदा मात्रै पनि के हुन्थ्यो? प नै हुन्थ्यो। अब यहाँ रसँग फ आउँदा र बसँग स आउँदा पनि के हुन्छ? प नै हुन्छ। यसरी र फ ब स, रफ बस सम्झिने क्या, खराब बस, रफ बस के हुन्छ? पल्टिन्छ। रफ बस के हुन्छ? बिग्री बस पल्टिन्छ। यसरी याद गर्ने क्या, र फ र ब स आउँदा के हुन्छ? उच्चारण प हुन्छ। जस्तै उदाहरण, जस्तै इक्जाम्पल हेर्नुहोस् फोगीमा हैन, उ फाछीमा र र फ दमा आ दा, यसलाई भन्दा चाहिँ उप्ता हुन्छ है। उप्ता भनेको चाहिँ वर्णन गर्नु भनेको, वर्णन गर्नु हुन्छ है उप्ता। त्यस्तै गमा आ गा फाछीमा ब र स हाले मैले, अब के भयो? खाप भयो, खाप। अब ब र स पनि के भयो उच्चारण? प भयो हैन। खाप भनेको मूल्य भन्ने हुन्छ, प्राइज भन्न खोजेको मूल्य। यसरी फाछीमा यो ब र स लगाएको है। यसरी तपाईँको के हुने छ? र फ र हामीले कन्ठा के गर्नु पर्यो? र फ र ब स छ भने फाछीमा के हुन्छ? उच्चारण प हुन्छ। यसरी हामीले याद गर्न सक्छौँ हैन, याद गर्नु पर्यो। त्यस पछाडि अब अर्को छ 5 नम्बर लेखेँ मैले यहाँ तल, न ज न ह। यो न ज हो न ह हो, हामीले एकलमा न मात्रै आउँदा पनि न नै हुन्थ्यो होइन त। अब न ज न ह, यो न ज हो न ह हो, के चाहिँ हो त भन्दाखेरि जस्तै हामीले के हेऱ्यौँ, न ज न ह होइन त। न ज र न हको उच्चारण के भयो? न भयो। जस्तै हेर्नुहोस् त, आ होइन यो फाछीमा न र ज, दमा आ दा, यसरी न र जको के भयो अब? न भयो। यसलाई उच्चारण हामीले कसरी गर्छौँ अब? आन, यो चाहिँ यसलाई हामी आन्ता उच्चारण गर्छौँ है। यो द पछि त हुन्छ। हामीले पछाडि उच्चारण विधिमा यस कुराहरू पढ्न गइरहेको छौँ आगामी एपिसोडमा। आन्ता भनेको बस्नु भन्ने हुन्छ।
त्यस्तै ममा आ मा, फाछिममा न र ह लगाएँ मैले अर्को, दमा आ दा। अब यो पनि ममा आ मा, फाछिममा न रहको न हैन, एउटै ह न रहको न मात्रै हो, किनकि न रहको उच्चारण के हुन्छ? न हुन्छ। अब यो पनि ह पछि द आएको उच्चारण थ हुने भएर मान था गरिन्छ। यो पनि उच्चारणको नियम अन्तर्गत हामीले पढ्छौँ। मान्था भनेको चाहिँ धेरै हुनु भन्ने हुन्छ, धेरै हुनु भन्ने हुन्छ। यसरी हामीले डबल अथवा दोहोरो फाछिम, जसलाई चाहिँ फाइनल डबल कन्सोनेन्ट पनि भन्छ, ख्यप फाछिम हामीले पाँचवटा सिद्धायौँ। क म ल प न, यसरी क म ल प न भन्ने सूत्र याद गर्ने तरिका हो हैन। ग स र ग क र म को म मात्रै हो, र ब र थ अनि र स र ह आयो भने के भयो? ल भयो। त्यसै गरी र फ र ब स आयो भने के भयो? प भयो। न ज न ह आउँदा के भयो? न भयो। यसरी हामीले चाहिँ यो उच्चारण सिद्धायौँ। अब हामीले यति पढेपछि फाछिममा आउने एकल फाछिम होस् अथवा डबल फाछिम लागेको हामीले शब्दहरू चाहिँ अब उच्चारण गर्न सक्नु पर्यो है। शब्द उच्चारण गर्न सक्नु पर्यो। जस्तै मैले यहाँ केही शब्द लेख्छु, जस्तै यो अ, ममा अ, म, नमा इ, नि, के भयो यो? अ म नि एउटै शब्द हो यो। अ म नि, यहाँ कहीँ फाछिम छ? छैन। यो बिना फाछिमको भयो नि त होइन। अमनी भनेको आमा भन्ने हुन्छ। त्यस्तै यो के भयो? य, यो जमा आ जा, यो य जा भन्ने, अनि फाछिम छ? छैन। य जा भनेको चाहिँ केटी भन्ने हुन्छ। त्यस्तै नमा आ ना, फाछिममा मैले म हालेँ हेर्नुहोस् त यहाँ। अब जमा आ जा, अब के हुने भयो? ना फाछिममा म छ, न आदि म हुने भयो। यो फाछिम भएको चाहिँ शब्द भयो नाम जा, यसरी शब्द हो यो। यसलाई हामी अब नामजा भन्नु पर्यो। नामजा भनेको केटा भन्ने हुन्छ, यसको उच्चारण यसरी गरिन्छ। त्यस्तै नमा आ ना, फाछिममा म नाम भयो। दमा ओ दो, फाछिममा मैले के हालेँ? ङ हालेँ। समा ए से, फाछिममा मैले के हालेँ? ङ हालेँ। अब हेर्नुहोस् त, नमा आ ना, फाछिममा मको आदिमा नाम, दमा ओ दो भयो। अब फेरि फाछिममा क्या यसलाई उच्चारण गर्ने तरिका के छ भन्दाखेरि पहिला माथि हेर्ने, कन्सोनेन्टसँग भवल हेर्ने, अनि बल्ल तल फाछिममा जाने के। नमा आ ना भयो, फाछिममा म नाम यसरी गयो। दमा ओ दो भयो, अब फाछिममा के छ? ङ छ, नाम दोङ भयो। फेरि समा ए के छ? से छ, यो त ए हो नि याद जस्तो होइन। त्यसपछि फाछिममा के छ? यो ङ छ। अब यो नाम दोङसिङ एउटै शब्द हो यो नाम दोङ, जस्तै हामी आमा बुबा भाइ भने जस्तै नाम दोङसिङ एउटा शब्द। यसलाई हामी अब नाम अनि पछि दोङ अनि पछि सेङ भन्ने यसरी भन्ने होइन कि एउटै क्रम मिलाएर नाम दोङसेङ भन्न सक्नु पर्यो। बिस्तारै नआत्तिकन नाम दोङसेङ, नाम दोङसेङ भनेको चाहिँ भाइ भन्ने हुन्छ। यसरी हामीले यसलाई उच्चारण गर्न सक्नु पर्यो। अब यो सँगै मैले केही कुराहरू भन्न जाँदैछु जुन कुरा हामीले आगामी एपिसोडमा फेरि पनि पढ्छौँ। यो उच्चारणको नियम सम्बन्धी हो। जस्तै यो बमा आ बा, फाछिममा के हो फेरि ब अनि उ अनि फाछिममा ल छ होइन। यो बमा आ बा, ब सुरुमा आउँदा के हुन्छ? फ हुन्छ। फा फाछिममा के छ? ब, ब फाछिममा आउँदा के हुन्छ? प। मैले के लेखेँ? फाप र उल लेखेँ। फाप र उल लेख्दा पनि यसरी यो फाछिम लगत्तै भवेल, यानि कि यो व्यञ्जन लगत्तै स्वर आउँछ भनेदेखि यो व्यञ्जन प्लस स्वर आउने केसमा यसरी फाछिम लगत्तै भवेल आउने केसमा चाहिँ यो गएर यो माथिको स्थानमा गएर बस्छ र यसको आफ्नो वास्तविक साउन्ड उच्चारण हुन्छ क्या। हामीले यो कुरा आगामी एपिसोडमा फेरि पनि पढ्छौँ, यो उच्चारण विधि अन्तर्गत पर्छ। मैले थोरै कुरा यहाँ बताउन चाहेँ। व्यञ्जन वर्ण, व्यञ्जन प्लस स्वर, यसरी तल फाछिममा व्यञ्जन लगत्तै फेरि स्वर आउँदाखेरिको अवस्थामा यो ब यहाँ गएर बसेर अब फा, अब ब तल आउँदा पो फा, यो ब माथि गयो होइन, फा बुल भयो, यसरी फा बुल भयो क्या। अब ब चाहिँ के भयो? माथि गयो। यसरी मैले भन्नु खोजेको के भने फाछिम लगत्तै भवेल आयो, व्यञ्जन पछाडि के आयो? स्वर आएको अवस्थामा यसले यो माथि स्वरको ठाउँमा गएर बसेर यसको आफ्नो वास्तविक स्वर चाहिँ के हुन्छ? प्रोनाउन्सिएसन हुन्छ। फाबुल भनेको यो भातलाई अथवा भात भन्न खोजेको हो। यो के हो? यहाँ सिङ्गल के छ? फाछिम छ। त्यस्तै अब डबल फाछिमको अवस्थामा हेरौँ त थोरै। अब यसरी आन, ल हेर्नुहोस् त के भयो, मैले यो समा ए से र यो लेखेँ। अब आन उ से हो, लेखाइमा के भयो? आन उ से हो लेख्यो नि होइन, न र चको फाछिममा न हुन्छ। तर यसरी यो फाछिम लगत्तै के आएको छ? भवेल आएको छ। यो व्यञ्जन लगत्तै यदि स्वर आएको अवस्थामा चाहिँ यो दुईटा केस डबल केसमा एकदम इम्पोर्टेन्ट छ, याद गर्नु होला। यो सिङ्गल केसमा भयो, ब माथि गयो, आफ्नो ठाउँमा पुगिहाल्यो। फात्छिममा आउँदा प हुन्थ्यो नि, माथि आउँदा के भयो, बको ब नै भयो, फा बोल्यो, सिद्धिहाल्यो। तर यहाँ चाहिँ अब डबल हुँदाखेरिको केसमा चाहिँ के छ भन्दा यो डबलमा चाहिँ यो अगाडिको यो यही ठाउँमा बस्छ, तलै यो न यही ठाउँमा आफ्नो ठाउँमा बस्यो, नको न नै भयो। अब ज मात्रै यो पछाडिको मात्रै गएर कहाँ बस्छ, यसको यो स्वरमा गएर बस्छ। अब के हुने भयो, अगाडिको आ फात्छिममा के छ तलको न, यो यहीँ न नै बस्ने भयो। अब ज माथि गएर के हुने भयो, जु हुने भयो, अनि समा ए से, अनि यो यसरी आन्जुसेयो। अब यो आनुसेयो नभएर के भयो, आन्जुसेयो हो। आन्जुसेयो भनेको चाहिँ बस्नु होस् भनेको। यसरी यो लगायत अरू बाँकी उच्चारणका नियमहरू हामीले आगामी एपिसोडमा अब पढ्नेछौँ। कृपया आगामी एपिसोडलाई तपाईँले यो अवश्य पनि फलो गर्नुहोला, हैन। यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि तपाईँले भिडियो यो च्यानललाई सब्सक्राइब पनि गर्नको लागि नबिर्सनुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि बजाउनुहोला भन्दै मैले आजको यस एपिसोडलाई सिद्ध्याउन चाहेँ। कृपया तपाईँलाई भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि पनि नभुल्नुहोला। यसरी आज मैले यो एपिसोड सिद्ध्याउन चाहन्छु। 안녕히 계세요. 감사합니다.